युट्युब च्यानलको स्टिकर लिएर आएको भए यहाँ टालिदिनु मिल्ने रहेछ, भएन है। यहाँबाट खस्यो भने त मान्छेको हड्डी समेत पाउँदैन है।
टिम्बु खोर्सानी खाने यहाँ छ दाइ।
पैसा चाहिँ तिर्नु नपर्ने रहेछ है साथीहरू। अघि चाहिँ पैसा तिर्नुपर्छ कि भनेर हामीले पैसा सैसा पनि निकालिसकेको थियो। त पुगेको यहाँबाट यस्तो। सो गुड मर्निङ गाइस, सबैजनालाई welcome back to my YouTube channel. र आजको न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई युरोपकै एकदम अन्तिम स्टेज त्यो ठाउँमा हामी सेग्रेस भन्ने ठाउँमा जाँदैछु। अनि होप सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। र नयाँ हुनुहुन्छ भने युट्युब च्यानलमा सब्सक्राइब हानिदिनु होला तपाईँहरूले। आजको हाम्रो ब्लग चाहिँ यसरी सुरु हुन्छ, साथीहरू हेर्दै गर्नुहोला। प्रमिला पनि रेडी भइसकेछ। ल ओला ओला ल खोइ ढोका ढोका ओला बन्दिया, ल ढोका बन्द गर्नुहोस्। ल गाइजहरू है, यसरी जान्छ हामी चाहिँ। यस्तै छ गाइज पोर्चुगलको जिन्दगी। ल गाइज टक्क लगाएर हामी चाहिँ यो कालो गाडीमा हामी यसरी जाँदैछौँ, हामी चारजना। टन टना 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 टन। गाडीमा त पुरै शीत परेछ मकबा।
शीत परेको होइन, मैले पानी हालेको।
ए ल टिलिक्क टल्काएर हामी आज कुन ठाउँ जाने मकबा?
आज हामी साग्रेस।
साग्रेस, साग्रेस भनेको चाहिँ बियरको नाम।
फर्स्ट टाइम जाँदैछु, अब हेरौँ।
ल साथीहरू हेर्दै गर्नु होला है, हामी चाहिँ कहाँ कहाँ कसरी के के गर्छौँ त्यो सबै तपाईँहरूलाई अपडेट दिनेछौँ हामी। ल गाइज हामी चाहिँ बोबिस्ता भन्ने ठाउँबाट चाहिँ अब निस्किसकेको अवस्था छ।
Here comes trouble.
Guys हामी अहिले चाहिँ सान्तो तोनिया भन्ने ठाउँमा आइपुगेको अवस्था छ। सान्तो तोनिया भन्ने ठाउँमा आइपुग्यो। अब यहाँबाट चाहिँ कति लाग्छ, 1 घन्टा 14 मिनट, 15 मिनट जति लाग्दो रहेछ है मकबा।
If I drown, would you pull me back to you? If I drown in your poison. If I drown, would you pull me back to you? If I drown in your poison.
ल फाइनली गाइजहरू हामी चाहिँ अहिले यस्तो बबाल बबाल ठाउँतिर आइपुगेको अवस्था छ है। अघि हामीले गाडीभित्रबाट देखाएको जङ्गल चाहिँ त्यो पछाडिको त्यस्तो ठाउँतिर छ है, पुरा जङ्गल के जङ्गल रहेछ नि त यहाँतिर चाहिँ बबाल। एकजना टक्क लगाएर हाम्रो है नोडेन भन्छ पनि बाहिर आइसकेको अवस्था छ। ओला ओला नोडेन, नोडेन भन्छ ओला ओला ओला। सो नोडेन गोला छ नि त ऊ पोर्चुगिज भाषा पनि सिक्ने भयो यसले। अनि त्यसपछि तामाङ भाषा अनि उनीहरूकै योल्मा भाषा पनि सिक्ने भयो कि। अब चार पाँचवटा भाषा सिक्ने भयो ल। चु चुन्जोरमी आङज्यामसम तिन खाप गेन।
तिन खाप गेन।
फर्स्ट टाइम हो।
अल्झ जोड्टी चाहिँ खापला।
ल तामाङ भाषा चाहिँ न्याङ। ल हामी चाहिँ है तामाङ भाषाबाट ब्लग दिँदैछ है साथीहरू, टक्क हेर्दै गर्नु होला। अलि ओइ नोडेन।
वे।
नोडेन।
वे आस्याङ।
ल नोडेन। अनि हो, ल स्याउ खाऊँ हामी। हेलो हेलो गाइज, ओला ओला। ल स्याउ छ भने स्याउ।
स्याउ छ। ख्रेम्बा छ
अब हामी नास्ता खाँदैछौँ साथीहरू।
छोरा उठेको?
पहिला हिन्दी फिल्महरूमा देखेको थियो कि हामीले यस्तो यस्तो ठाउँहरू के। अहिले त आफै होइन त्यो रियालिटीमा यसो घुम्न आउन पाउँदाखेरि कस्तो रमाइलो भइरहेछ कि, अनएक्सपेक्टेड के, छुट्टै भइरहेछ कि।
आधी घन्टा लाग्नेछ अब।
आधी घन्टामा पुग्छ है। ऊ त्यो पारीको गाउँ हेर्नु साथीहरू, दामी के चिटिक्क एकदम बबाल छ है। अम्लामै गर्न सकिने टाइपको के घरहरू हेर्न थोरै, 2, 3, 4, 5, 6, 7, 8, 50, 40-50वटा छ जस्तो छ। त्यहाँतिर पुरा गाईहरू छ कि, रातो गाईहरू।
देख्न सक्नुहुनेछ तपाईँहरूले। ल साथीहरू, टक्क लगाएर हामीले चाहिँ खाजासाजा पनि खाइसक्यो, टक्क फोटोसोटो यताउति सकेर अब चाहिँ हामी हिँड्दैछौँ साग्रेसतिर है।
The way you look, the way you touch, the way you feel, yeah. The way you look, the way you touch, the way you feel, yeah.
ल फाइनली गाइजहरू, हामी चाहिँ साग्रेस भन्ने ठाउँको छेउछेउमा आइपुगेको अवस्था छ। यहाँ चाहिँ टक्क लगाएर यस्तो धुपीको रुखहरू। ओ डेन्जर भिड रहेछ नि यो ठाउँको चाहिँ। हामी यसो एक्सप्लोर गर्दैछौँ साथीहरू, हेर्नु होला टक्क लगाएर। आमामा डेन्जर, मोबाइल खस्यो भन्दा तर खस्दैन मेरो हातबाट मोबाइल चाहिँ। ल गाइस, त्यस्तो त्यस्तो रहेछ है डेन्जर। अनि कस्तो लागिरहेछ मकवालाई यो ठाउँमा?
एकदम रमाइलो।
फर्स्ट टाइम होला है? पहिलोचोटि है, फर्स्ट टाइम।
जाडो पनि छैन आज त। रमाइलो छ।
मौसम नि एकदम है क्लियर, जस जाडो पनि छैन, समर लागिरहेछ हामीलाई।
जाडो पनि छैन, गर्मी पनि छैन आज। एकदम रमाइलो छ मौसम।
नटेनलाई पनि चिल भइरहेछ आज चाहिँ। ल केही भन्नु न ल प्रमिला, के
भन्नु? रमाइलो रहेछ, रमाइलो रहेछ, तर भिड रहेछ पुरै।
ग्ला ज्याबान मुला हो। ग्ला ज्याबान मुला। मागो योल्मो भाषाबाट भन्नु न मेरो युट्युब च्यानलको लागि केही एक दुई शब्द यसो।
के भन्ने होला खोइ?
योल्मो भाषाबाट ल। लागि हाम्रो आफन्तहरू इष्टमित्रहरूलाई सब्सक्राइब गरिदिनु भन्नु पर्यो।
योल्मो भाषामा खोइ कसरी भन्ने हो?
माना मुनु माना मुनु भन्ने। ल त्यही हो। ल यहाँ चाहिँ यस्तो रहेछ, एउटा साइकलमा है साइक्लिङ गर्ने मान्छेको उस बनाएको रहेछ यहाँ चाहिँ टक्क बबाल। म्याप देखाउन लागेको, म्याप चाहिँ अहिले फर्केर आएर देखाउँछु है तपाईँहरूलाई। यहाँ टुरिस्टहरू रहेछ कि, टुरिस्ट एरिया रहेछ नि त यो। अनि गर्मी गर्मी पनि भइरहेछ। अब चाहिँ साथीहरू मेरो कपाल है, यो एक महिना, यो महिनाको लास्टतिर चाहिँ कपाल पनि काट्नु पर्ला। एकदम गर्मी भइरहेछ अहिले चाहिँ, गर्मी फिल भइरहेछ, समर पनि लागे जस्तो छ साथीहरू, टक्क लाएर त्यस्तै हो साथीहरू। अनि है ल यहाँ टुरिस्टहरू गइसकेको अवस्था रहेछ। अब म्याप देखाउँछु म तपाईँहरूलाई, म्याप देखाउँछु। यो म्याप चाहिँ कस्तो रहेछ भने, ए स्टिकर रहेछ नि त यार, मेरो नि एउटा युट्युब च्यानलको स्टिकर लिएर आएको भए यहाँ टालिदिनु मिल्ने रहेछ, भएन है। यहाँबाट खस्यो भने त मान्छेको हड्डी समेत पाउँदैन है। त्यस्तो ठाउँमा चाहिँ आएर म भिडियो बनाउँदैछु साथीहरू। रिस्की छ है, रिस्की, एकदम रिस्की पनि छ, बबाल पनि छ, रमाइलो पनि छ टक्क है। ल त्यही हो साथीहरू है, म तपाईँहरूलाई टक्क बबाल एउटा सिनेमेटिक खिचेर देखाउँछु है साथीहरू, ल हेर्नु होला है।
Can you hear me calling out your name? Let me run to you and escape this place. Stop time, rewind, bring me back to you. I would give my heart if you
finally साथीहरू यो चाहिँ दुईवटा ठाउँ रहेछ है, एउटा चाहिँ पैसा तिर्ने, एउटा पैसा नतिर्ने। हामी चाहिँ पैसा नतिर्ने ठाउँतिर आएको, अब चाहिँ पैसा तिर्ने ठाउँतिर जाँदैछौँ हामी है। टक्क लगाएर यतातिर हामी घुमिसकेको अवस्था छ। हामी चारजनाले ठाउँ साउँ पनि हेरिसक्यो, यताउति सब हेरिसक्यो। अब चाहिँ हामी उतातिर पैसा तिर्ने ठाउँमा होइन मकवा?
अब पैसा तिर्न जाने अब। हो। अब पैसा तिर्ने ठाउँमा जाने।
ल टक्क लगाएर अब हेर्दै गर्नु होला साथीहरू। ल फाइनली गाइजहरू हामी चाहिँ साग्रेस भन्ने ठाउँमा है, मेन ठाउँमा आइपुग्यो। अब चाहिँ हामी यताउति गाडी नै पार्किङ गरिसकेछ हाम्रो गाडी है। टक्क लगाएर अब चाहिँ हामी यसो खानासाना खाने ठाउँ खोज्दैछौँ हामी। छङ्गो जस्तै बनाएर लानु पर्यो उसलाई चाहिँ है, नोडेनलाई। टक्क हामी चाहिँ ऊ त्यो माथिको डाँडातिर बसेर खानासाना खान जाने हो साथीहरू। बिहान हामी खाना पनि यहीँ खाने हिसाबले आएको थियो। अनि यतिखेर चाहिँ टक्क 12 पनि बजिसक्यो। अनि हल्का भोक भोक पनि लागिरहेछ है साथीहरू, त्यही भएर टक्क लगाएर जाँदैछु साथीहरू। ओए त्यस्तो छ कि ठाउँ चाहिँ है, पुरै हाम्रो नेपालको त्यो नक्थलीतिर जस्तो हो कि, पुरा धुपीको बबाल रहेछ कि। अनि हामी चाहिँ होइन यतैतिर बसेर टक्क लाएर बसेर खाजासाजा खाउँ कि भनेर म चाहिँ ठाउँ हेर्न आउँदैछु साथीहरू। यता चाहिँ डेन्जरै ठाउँ छ है। ओइ माई। कहाँ छ हाम्रो गाइजहरू त? माथि पो छ कि यो? ल जाऊँ गाइजहरू, रमाइलो है आज हामी यसो जस्ट रमाइलोको लागि हो।
एकदम रमाइलो।
ल फाइनली गाइजहरू हामी चाहिँ टक्क लगाएर अब खानासानाको लागि है रेडी भइसकेको अवस्था छ।
टन्नै भइसक्यो।
सो टक्क लगाएर
यो त यहीँ राखिन्छ रोटी यसमा। ल
ल चेस है गाइजहरू, हामीले खायो है, अन्डाबाट सुरु है।
टिम्बु खोर्सानी खाने भने यहाँ दाइ।
रोटी तरकारी रोटी। ल पानी खाँदैछ हामी डगरीमा। फाइनली गाइज हामीले चाहिँ खाजासाजा पनि खाइसक्यो, यताउति गरेर जे होस् यताउति सकेर चाहिँ हामी यसरी डुल्यो, मस्तले घुम्यो आज है। जे होस् रमाइलो भयो एकदम, युरोपकै एकदम इन्डिङ पोइन्टमा आएर एकदम जे होस् जीवनमा पहिलोपटक हामी यसरी आउन पाउँदाखेरि एकदम खुसी लागिरहेछ। साग्रेस मम्मी दिम चुनाङ नै हिन हो। साग्रेस भन्ने घरभित्र के रहेछ कसो रहेछ हामी चाहिँ टक्क तिनजना यसो जान्छ होला। डिसिजन भइसकेको छैन है, फाइनल डिसिजन आएको छैन। ल गाइजहरू हामी चाहिँ यो घरभित्र छिर्दैछौँ। साग्रेस चाहिँ यो हो, यो रहेछ भनौँ न है। हामी पनि आज फर्स्ट टाइम हो, हामी नै फर्स्ट टाइम हो, अब हामीले नि यताउति थाहा छैन नि त। ल गाइज है फाइनल हामी चाहिँ सेग्रेस गेटभित्र छिरिसकेको अवस्था छ है। हामी चाहिँ एकदम पैसा चाहिँ तिर्नु नपर्ने छ है साथीहरू, अघि चाहिँ पैसा तिर्नुपर्छ कि भनेर हामीले पैसा सैसा पनि निकालिसकेको थियो, अनि अहिले चाहिँ पैसा तिर्नु पर्दैन रे। टक्क लाएर हामी चाहिँ यसरी डुल्दैछु आजको जिन्दगीमा है। बनाउँदै रहेछ योहरू चाहिँ। यहाँ चाहिँ दूरबिन पनि रहेछ है साथीहरू, दूरबिन। दूरबिनबाट चाहिँ म कहाँ पुग्यो दुईजना यार, दूरबिनबाट कहाँ कहाँ हेर्नु मिल्ने रहेछ नि त।
Those celestial messengers reminding us that even the smallest rock can have a hand at sculpting worlds. Asteroid.
गाइजहरू यो भित्रबाट डेन्जर आवाज आइरहेछ, निस्किरहेछ। यो के रहेछ कसो रहेछ होइन, म भित्रै गएर देखाउँछु तपाईँहरूलाई। ऊ हेर्नु न, ऊ मान्छेहरू नै कराइरहेछ है। ल हेरौँ है गाइजहरू, यहाँभित्र चाहिँ के रहेछ भने त्यो पल रहेछ कि त्यो मुनि समुद्रदेखि माथिसम्म पल रहेछ, अनि त्यो छोपेको रहेछ। अनि त्यहाँबाट चाहिँ डेन्जर ठुलो आवाज आउँदो रहेछ कि त्यो हावा आउँदो रहेछ, अनि त्यही फिल गर्नु रहेछ साथीहरू। एकदम बबाल डेन्जर लाग्यो मलाई। ए होइन, सुरुमा यता पुगेको, यहाँबाट यस्तो यस्तो गरेर आएर त्यसपछि यताउति पुरा आएर यहाँ चाहिँ यहाँबाट आएर यहाँ निस्किँदो रहेछ एयर प्रेसर, त्यो पनि फिल गरिसक्यो हामीले टक्क। त्यसपछि टन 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 गरेर अहिले हामी यहाँ आइपुगेर टोइ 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 यहाँ आइपुग्यो है। अब चाहिँ हामी टक्क लगाएर जान्छौँ है साथीहरू। सो आजको लागि है साथीहरू, ब्लग यहीँ इन्डिङ गर्न चाहन्छु साथीहरू। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट हान्नु पऱ्यो साथीहरू। अनि यसो नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला साथीहरू। अनि यसो घन्टी सन्टी पनि बजाएर बेलमा अन राखिदिनु होला साथीहरू। सो त्यही भन्न चाहन्छु साथीहरू। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, राम्रोसँग आफ्नो ख्याल गर्नु होला साथीहरू। So stay tuned guys, okay, ciao.